जो 2082 साल कार्तिक 24 गते हामी अस्ट्रेलियाको अलगै रहेको समुद्र भएर जानुपर्ने प्रान्त तस्मानियामा आएका छौँ 4 दिनको भ्रमणका लागि। अध्ययन भ्रमण भनौँ अथवा पर्यटन भ्रमण भनौँ, यसमा आएका छौँ। हाम्रा ज्वाइँ साहब विष्णु प्रसाद उपाध्यायजी, छोरी अनुराधा गेवाली, नातिनी आभा गेवाली, आभा उपाध्याय, नाति सुभान उपाध्याय र हाम्री सहयात्री कल्पना शर्मा अनि म, हामी छजना, के अरे आठजना नै, छजना, हामी छजना भएर यहाँ चाहिँ यात्रा गर्दैछौँ। यो तस्मानियामा आइसकेपछि बडा आनन्द लाग्यो। प्रकृतिले यसलाई सिँगारेको रहेछ। सामुद्रिक सुविधा भएको र साना साना डाँडाहरू, थुम्काहरू र प्राकृतिक सौन्दर्य, वन जङ्गलको हरियाली जताततै भएको यस्तो ठाउँ हामीले देख्न पायौँ। र हिजो हामी वेलिङटन माउन्टेनमा गयौँ। अत्यन्त सुन्दर दृश्य त्यहाँ चाहिँ हामीले हेऱ्यौँ। अलिकति मौसमको गडबडीले पानी पर्न खोजे जस्तो गरेर हामी चाहिँ धेरै बेर त्यहाँ अल्मलिन पाएनौँ।
तर फेरि जानु खोज्नु भएको थियो, पानी काम लाग्यो होइन।
तर पनि त्यो अति नै राम्रो, अति सुन्दर दृश्य भएको ठाउँ रहेछ र त्यो ऐतिहासिक स्थल पनि रह्यो। चार्ल्स डार्विनले पनि भिजिट गरेको ठाउँ रहेछ। त्यसको हामीले उनले त्यहाँ गएर आफ्नो विचार व्यक्त गरेको प्लेट बनाएर राखेको रहेछ। त्यसलाई पनि हामीले हेर्ने पढ्ने मौका पायौँ र त्यसलाई स्केच पनि गऱ्यौँ। र यो तस्मानिया अहिलेसम्म घुमेका ठाउँहरूमध्ये पहिलो इटली, दोस्रो डेनमार्क, तेस्रो नर्वे, चौथो अमेरिका। नर्वे जाने क्रममा स्विडेनको राजधानी स्टकहोम, त्यहाँ जाने क्रममा नेदरल्यान्डको राजधानी एम्स्टर्डम, अनि त्यही क्रममा थाइल्यान्डको राजधानी ब्याङ्कक पनि घुम्यौँ हामीले। ब्याङ्ककमा पनि घुमेर बुद्धका मन्दिरहरू धेरै हेर्ने मौका पायौँ। तर सबै ठाउँको आफ्नो आफ्नो महत्त्व छ। नर्वेको पनि साह्रै राम्रो दृश्य छ। आधा रातमा सूर्य देखिने देश भन्छ नर्वेलाई। र त्यहाँ चाहिँ नि कहिले पनि अँध्यारो हुँदैन। समयको हिसाबले लौ अब साँझ पऱ्यो सुत्ने बेला भयो भनेर सुत्ने हो, जतिखेर नै घाम देखिराखिन्छ, त्यस्तो छ। त्यो विचित्रको ठाउँ छ। र त्यहाँको आलुको सम्झना आयो, एक नम्बर, अत्यन्त मिठो, त्यस्तो हेऱ्यौँ हामीले। र पछि यहाँ अस्ट्रेलियामा 2 वर्ष अगाडि पनि आएर हामी घुम्यौँ, सिडनी गयौँ, ओपेरा हाउस हेऱ्यौँ। ज्वाइँ साहबले धेरै ठाउँ घुमाउनु भयो छोरी ज्वाइँले। र अस्ट्रेलियाको राजधानी क्यानबेरामा पुगेर पनि अस्ट्रेलियन नेसनल युनिभर्सिटी पनि हेऱ्यौँ, जहाँ धेरै वर्ष अगाडि मैले पढ्ने अवसर मलाई आएको थियो, तर आउन सकिनँ म। हेर्दा हेर्दै यहाँ अलिकति गोलमाल भए जस्तो भयो, तर केही भएको छैन। र अहिले फेरि 2 वर्षपछि हामी चाहिँ अस्ट्रेलियामा सिडनीमा आयौँ। पहिले हामी वेलिङटनमा बस्यौँ, झन्डै 10 महिना जति नै बस्यो। हाम्रो नाति बाबु सुवान सानो थिए, उही आउनु रहर गर्थे, पार्कमा गएर घुम्थे। अहिले उनी चाहिँ नि धेरै चञ्चल भएका छन्, उनको अवस्था पनि त्यस्तै छ, तर अत्यन्त मिठो बोल्छन् अनि नटखट गर्छन् धेरै, नटखट गर्छन् धेरै। अहिले त्यहीँ बसेका छन्। अहिले यहाँ नटखट गरिरहेका छन्। ज्वाइँ साहबले हामीलाई
हजुर नमस्कार।
पथ प्रदर्शन गरिरहनु भएको छ। उहाँले धेरै नै मेहनतका साथ हामीलाई चाहिँ पथ प्रदर्शन गरेर घुमाउँदै हुनुहुन्छ। छोरी नानीले पनि हाम्रो धेरै संरक्षण गरेकी छन्, अभिभावकको भूमिका निभाएकी छन्। पहिले हामी अभिभावक थियौँ, अहिले उनी अभिभावक छन्। यो उमेर अवस्थाले पनि ठिकै हो। नाति बाबुले यता हेरेनन्, नाति बाबु यता हेर्नुहोस् त, नाति बाबुजी, हाम्री आभा नातिनी उतापट्टि छन्। यसरी देखिन्छ कि हाम्री सहधर्मिणी शर्माजी पनि उता पछाडि आभा नातिनीसँग छन्।
सुतेछ नानी।
र अब यसरी हामी अहिले घुम्दैछौँ। र अहिलेसम्म तीर्थाटन देशाटन गर्दाखेरि पर्यटकका रूपमा पर्यटन सम्बन्धी दृश्यावलोकन गर्दै विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरू, विभिन्न मुलुकहरू, विकसित मुलुकहरूको भ्रमण गर्ने अवसर प्राप्त भयो। त्यसमध्ये अहिलेको भ्रमण अलिक विशेष किसिमको उल्लेखनीय रहेको छ। युएसएबाट हामी फेरि जर्जिया फर्क्यौँ। युएसएको टेक्सासबाट।